प्रदेश विशेषमा आज हामीसँग हुनेछन् आइतबार हुने स्थानीय तह उपनिर्वाचनको तयारी अन्तिम चरणमा, निर्वाचन सामग्री सहित कर्मचारीहरू मतदान स्थलमा। लुम्बिनी प्रदेशमा पछिल्लो 4 वर्षमा घरेलु हिंसाका 11,000 घटना, हिंसा अन्त्यका प्रयास प्रभावकारी भएनन्। सिन्धुपाल्चोकको बाह्रबिसे-सुनकोसी-धुस्कुन-पिस्कर सडक 5 वर्षदेखि अलपत्र, ऊर्जा राज्यमन्त्रीको निर्माण कम्पनीकै लापरवाही। र फिदिमको जागृति आधारभूत विद्यालयको उदाहरणीय प्रयास, विपन्न समुदायका 49 विद्यार्थीलाई आवाससहितको पठनपाठन। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक इलामको माइजोग माई पर्यटकीय गन्तव्यका रूपमा विकसित हुँदै गएको लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश। 5 वर्षको प्रतीक्षापछि शुक्रबारदेखि पोखरा महानगरवासीले शुद्धिकरण गरिएको पानी खान पाएका छन्। शुद्धिकरण गरिएको पानी पुर्याउने उद्देश्यले जापानको अन्तर्राष्ट्रिय सहयोग निकाय जाइकाले 4 अर्ब 81 करोड रुपैयाँ अनुदानमा बनाइदिएको पोखरा खानेपानी सुधार आयोजनाको खानेपानी मन्त्री प्रदीप यादवले शुक्रबार उद्घाटन गर्नुभएको हो। जाइकाले शुक्रबार नै आयोजना सरकारलाई हस्तान्तरण गरेको छ। यससँगै मर्दे खोलाको पानी सिधै प्रयोग गर्दै आएका पोखरावासीले अब मुहानदेखि नै शुद्धिकरण गरिएको पानी पाउने भएका छन्। बागलुङमा यस वर्ष धान केही उत्पादन बढेको छ। नयाँ प्रजातिका उन्नत जातको बिउ, मौसमको अनुकूलता, सिँचाइ सुविधाले धान उत्पादन बढेको हो। गत वर्ष 20,511 टन धान उत्पादन भएकोमा यस वर्ष 20,577 टन उत्पादन भएको हो। कृषि ज्ञान केन्द्र बागलुङका अनुसार गत वर्ष 5,707 हेक्टरमा धान रोपाई भएकोमा यस वर्ष 5,700 हेक्टरमा मात्रै धान रोपिएको थियो। जिल्लामा खाद्य बालीको 40% माग धान र 60% मकै, कोदो, गहुँ, जौ लगायतका बालीमा किसान निर्भर हुने गरेका छन्। भोजपुरमा लोपोन्मुख रेड पाण्डा संरक्षण गर्न थालिएको छ। रेड पाण्डा चोरी शिकार रोक्न समुदायलाई पनि सहभागी गराएर संरक्षण थालिएको हो। रेड पाण्डा नेटवर्कको सहयोगमा सामूहिक अभियान भोजपुरले लोपोन्मुख रेड पाण्डा संरक्षण गर्न वासस्थान संरक्षणसँगै यसको संख्या यकिन गर्न क्यामेरा ट्र्याकिङ गरेको छ। टेम्के मैयुङ गाउँपालिका 1 तिम्मा र सल्पा सिलिछो गाउँपालिका 5 दोभानेमा समुदायमा आधारित रेड पाण्डा संरक्षण कार्यक्रम गरिएको छ। बर्दिया सदरमुकाम गुलरियामा लुम्बिनी प्रदेशको दोस्रो ठूलो टेनिस कोर्ट शुक्रबार उद्घाटन भएको छ। गुलरिया 4 तुलापुर स्थित कबडहलमा निर्मित टेनिस कोर्ट लुम्बिनी प्रदेशमा बुटोलपछि दोस्रो ठूलो भएको दावी गरिएको छ। स्थानीय दातासँग गुलरिया नगरपालिकाको अनुदानमा टेनिस कोर्ट बनेको हो। उक्त अवसरमा बर्दिया टेनिस संघलाई खेल सामग्री समेत हस्तान्तरण गरिएको छ। हामीसँग बाँकी नै छन् इलामको माइजोगमाई पर्यटकीय गन्तव्य बन्दै रेड पाण्डा र जैविक विविधता पर्यटकको मुख्य आकर्षण। सिन्धुपाल्चोकको बाह्रबिसे-सुनकोसी-धुस्कुन-पिस्कर सडक 5 वर्षदेखि अलपत्र, ऊर्जा राज्यमन्त्रीको निर्माण कम्पनीकै लापरवाही।
प्रदेश विशेष, presented by Asian Paints.
आइतबार हुने स्थानीय तह उपनिर्वाचनको तयारी अन्तिम चरणमा पुगेको सम्बन्धित पालिका स्थित मुख्य निर्वाचन अधिकृतले जनाएका छन्। जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख र कुसे गाउँपालिका 7 नम्बर वडाको अध्यक्षको उपनिर्वाचन तयारी अन्तिम चरणमा पुगेको जिल्ला निर्वाचन अधिकारी रामलाल प्याकुरेलले जानकारी दिनुभयो। नलगाडमा 24 र कुसे गाउँपालिका 7मा 2वटा मतदान केन्द्र तोकिएको छ। मतदान केन्द्रमा खटिएका कर्मचारीलाई आवश्यक तालिमपछि 53 प्रकारका निर्वाचन सामग्री हस्तान्तरण गरेर सम्बन्धित ठाउँमा खटाइएको जानकारी पनि उहाँले दिनुभयो। मतदान केन्द्रलाई अति संवेदनशील, संवेदनशील र सामान्य रूपमा वर्गीकरण गरी सुरक्षा प्रबन्ध मिलाइएको प्रमुख जिल्लाधिकारी मेघबहादुर मगरातीले बताउनुभयो। नलगाड नगरपालिका र कुसे गाउँपालिका 7मा गरी 17,751 मतदाता रहेका छन्। उपनिर्वाचनको लागि जिल्ला निर्वाचन कार्यालय रौतहटले सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। सबै निर्वाचन सामग्री सहित मतदान केन्द्रमा खटिने कर्मचारी सम्बन्धित मतदान केन्द्रमा खटिएका छन्। रौतहटको ईशनाथ, राजपुर र गढीमाई नगरपालिकामा वडा अध्यक्षको उपनिर्वाचन हुन गइरहेको छ। मतदान स्थलको तयारी शनिबार हुँदैछ। दैलेखको महाबु गाउँपालिका र दुल्लु नगरपालिकाको 13 नम्बर वडाको उपनिर्वाचन तयारी अन्तिम चरणमा रहेको प्रमुख जिल्लाधिकारी नवराज जैसीले जानकारी दिनुभयो। महाबु गाउँपालिकामा अध्यक्ष पदको मतदान गराउन 16 र दुल्लु नगरपालिका 13 को वडा अध्यक्ष छान्न हुने मतदानमा 4 मतदान केन्द्र तोकिएको छ। मतदान स्थलमा 20 जना मतदान अधिकृत समेत गरी 120 कर्मचारी खटाइएको प्रमुख निर्वाचन अधिकृत कुलप्रसाद पाण्डेले जानकारी दिनुभयो। गण्डकी प्रदेशमा एकमात्र स्थान गोर्खा नगरपालिका 5 मा वडा अध्यक्षका लागि निर्वाचन हुने दिन आइतबार नगरभरि बिदा दिइएको छ। निर्वाचनको दिन आवत जावत कठिनाई हुने र अन्यत्र कार्यरत रहेका सो वडाका मतदातालाई बिदा आवश्यक भएकोले नगर प्रमुख स्तरीय निर्णयबाट बिदा दिइएको हो। धनुषाको धनुषाधाम नगरपालिकामा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट 53 प्रकारका निर्वाचन सामग्री बुझेर कर्मचारी मतदान केन्द्रमा गएका छन्। 3226 मतदाता रहेको 1 नम्बर वडामा अध्यक्षको लागि हुन लागेको उपनिर्वाचनमा 4वटा मतदान केन्द्र तोकिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 6 मा हुन लागेको वडा अध्यक्षको निर्वाचनको लागि कर्मचारी, सुरक्षाकर्मी र व्यवस्थापनका सबै सामग्री मतदान केन्द्रमा पठाइएको छ। रोल्पाको रुन्टीगढी 4 को वडा अध्यक्ष पदमा हुन गइरहेको उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन कार्यालयले जनाएको छ। त्यस्तै दोलखाको गौरीशङ्कर गाउँपालिकामा हुने उपाध्यक्षको उपनिर्वाचनमा सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी 1000 सुरक्षाकर्मी परिचालन गरिएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामा पछिल्लो 4 वर्षमा घरेलु हिंसाका 11,000 घटना भए। लैङ्गिक तथा घरेलु हिंसा न्यूनीकरणको लागि तिनै तहका सरकारले कार्यक्रमहरू गरि नै रहेका छन्, तर हिंसाका घटनामा भने कमी आउन सकेको छैन।
दाङको घोराही 13 मङ्गलेरीकी सुशीला जीसीको 13 वर्षकै उमेरमा 2059 सालमा विवाह भयो। सरकारी सेवामा रहेका श्रीमानले पछि दोस्रो बिहे गरे। 3 सन्तानकी आमा सुशीलाले घरेलु हिंसा समेत सहनु पर्यो। सुशीलाले आजित भएर गत चैतमा सम्बन्ध विच्छेद गर्नुभयो, तर ससाना छोराछोरीको पालन पोषणको जिम्मेवारीको चिन्ताले उहाँलाई सताइरहन्छ।
मैले मलाई पाल्नुहोस् पनि भनेको छैन, तर मैले छोरीलाई हेरिदिनु पऱ्यो कि बस। मैले यति भन्न चाहन्छु, छोरीको लागि पनि गर्दैछु। उसले छोरीको लागि नगर्ने अनि न मैले छोरी पढाऊँ कि यो छोरीलाई छोडेर हिँडौँ कि, म एकदम पीडित भयो कि मैले अब कहाँ गएर न्याय पाउने।
दाङमा पछिल्ला 4 वर्षमा 500 भन्दा बढी घरेलु हिंसाका घटना भएको प्रहरी तथ्याङ्कले देखाउँछ। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म घरेलु हिंसाका 61 घटना प्रहरीमा दर्ता भइसकेका छन्। किन बढिरहेका छन् त हिंसाका घटना?
अपराधमा सबभन्दा ठुलो कुरा भनेको विश्वासमा हुने धोका नम्बर एक कुरा, र प्रलोभनमा पार्दाखेरि घर परिवारलाई थाहा नदिकन अपरिचित मान्छेहरूलाई अथवा चिनजानको मान्छेहरूलाई अधिक गर्ने विश्वास, त्यो विश्वासपछि धोकामा परिणत हुने कतिपय कुराहरू विभिन्न लोभ लालच प्रलोभनमा पार्ने कुराहरू देखिन्छ।
आँकडाले लैङ्गिक हिंसाका घटना बढिरहेको देखाइरहँदा घोराई उपमहानगरपालिकाले लैङ्गिक हिंसा नियन्त्रित पालिका बनाउने भनेर 2 वर्षदेखि काम गरिरहेको छ। 32 सूचकहरू राखेर सन् 2026 सम्म लैङ्गिक हिंसा नियन्त्रित पालिका घोषणा गर्ने गरी कार्यविधि बनाएर वडा स्तरमा समिति गठन गर्ने सम्मका कामहरू भएको पालिकाको दाबी छ।
झन्डै झन्डै 32वटा सूचकहरू तयार पारेर हामी अगाडि बढेका छौँ। त्यसैले 2026 सम्म हामीले लैङ्गिक हिंसा न्यूनीकरण अथवा लैङ्गिक हिंसा घोषणा गर्ने तयारीमा छौँ।
लुम्बिनी प्रदेशका 12 जिल्लामा 4 वर्षमा झण्डै घरेलु हिंसाका 11,000 घटना भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ भने चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 986 घटना भएका छन्। बाँकेमा सबैभन्दा बढी हिंसाका घटनाहरू हुने गरेका छन्। हिंसा न्यूनीकरणका लागि प्रदेश सरकारले कसरी काम गरिरहेको छ त?
लैङ्गिक समानता नीति 2080 हामी निर्माण गरिसकेका छौँ र त्यही नीतिका आधारमा जुन समाजबाट उपेक्षित भएका महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई जागरुक बनाउने र उहाँहरूको चेतना अभिवृद्धि गर्ने खालका विभिन्न खालका कार्यक्रमहरू लिएर अहिले प्रदेश सरकार अगाडि बढिरहेको छ।
घरेलु हिंसा कसुर सजाय ऐन 2066 र लैङ्गिक समानता कायम गर्न तथा लैङ्गिक हिंसा अन्त्य गर्न केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2071 ले हिंसाका घटनामा केही कमी ल्याए पनि सामाजिक कलङ्ककै रूपमा रहेको लैङ्गिक तथा घरेलु हिंसा न्यूनीकरणका लागि सरकारले कानुनको प्रभावकारी कार्यान्वयन र सरोकारवाला सङ्घ संस्थाको अझ बढी खबरदारी हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
राजनीतिक पहुँच भएका सञ्चालक रहेको निर्माण कम्पनीले ठेक्का पाएको सिन्धुपाल्चोकको बाह्रबिसे-सुनकोसी-धुस्कुन-पिस्कर सडक अलपत्र परेको छ। सिन्धुपाल्चोकको पिस्कर हुँदै दोलखा जोड्ने 15.5 किलोमिटर सडक निर्माणको ठेक्का पाएको ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छाराम तामाङको निर्माण कम्पनी कान्छाराम कन्स्ट्रक्सनको लापरवाहीले गर्दा 5 वर्षदेखि सडक अलपत्र परेको छ।
सिन्धुपाल्चोकको बाह्रबिसे र त्रिपुरा सुन्दरी गाउँपालिकाका स्थानीयले अलपत्र र जीर्ण सडकका कारण आवजावतमा शास्ति भोग्दै आएका छन्। केही भागमा ग्रेड मिलाउने, घुम्ती सुधार गर्ने, नाली बनाउने काम सकिएको सडक निर्माणको कामले निरन्तरता नपाउँदा बनाएका संरचनाहरू भत्किएर सडक जीर्ण बनेकाले असुरक्षित यात्रा गर्न बाध्य छन्।
पुरै कटिङ गर्ने सवालमा यो अवस्था हामीले भोग्नु परेको छ। अहिले अब यो छारो धुलोदेखि अब बर्खामा मोटर चल्दैन, अब पहिरोले एकदम ठाउँ ठाउँमा रोकिरहेको छ।
सडक अधुरै रहँदा आवजावतमा मात्र शास्ति छैन, दुर्घटनाको जोखिम, पहिरो र भुच्छेको समस्या पनि बढेको छ। सडक निर्माणलाई अझ बनाएर छाडेकाले धुस्कुन स्वास्थ्य चौकीको शौचालय भत्किएको छ। जथाभावी गरिएको सडक कटिङले बर्खामा आउने भलबाढीले धुस्कुन र वडा नम्बर 2 को पहरी बस्तीमा पहिरोको जोखिम बढेको छ भने सडक निर्माणमा काम गरेका श्रमिकले अहिलेसम्म ज्याला पाएका छैनन्।
जग्गा जमिनहरू घरहरू जोखिममा थिए, हामी आफै बनायौँ, अहिलेसम्म बाटो बनेको छैन र हामीले परिश्रम गऱ्यौँ। परिश्रम गरेका रकमहरू पनि हामीले साढे 2 लाख जति चाहिँ हामीले अहिलेसम्म पैसा पाएको पनि छैनौँ।
पहरी गाउँमा पनि 8-10 घर जोखिममा परेको र त्यहाँ तिरपाल ओढाएर राखेको छ बर्खाभरि। अहिले उनीहरू चाहिँ टहरामा बसिरहेका छन्, त्यो पनि लगाएको छैन र बाटो अहिले पूर्ण रूपमा बनेको छैन, पूर्ण रूपमा बन्दैछ अहिले।
ट्र्याक खुलेको 1.5 दशकपछि 2077 सालमा 2 वर्ष 2 महिनामा पूरा गर्ने लक्ष्यसहित 39 करोड 40 लाख रुपैयाँमा सडकको स्तर उन्नति गर्न ठेक्का लागेको थियो। सडक चौडा बनाउने, नाला, कलभर्ट र कजवेको व्यवस्था गर्दै कालोपत्रे गरिनुपर्ने अवधि सकिएर कन्स्ट्रक्सनले पुनः 1 वर्ष म्याद थप गर्यो। थपिएको अवधि सकिएको पनि 1 वर्ष कटिसक्यो। सडकको पेटी ठेक्का लिएका सिन्धुपाल्चोकका ठेकेदार राजेन्द्र लामा सम्पर्कविहीन छन्। यसले आफ्नो क्षेत्रको पर्यटनमा समेत असर परेको त्रिपुरा सुन्दरी गाउँपालिकाले जनाएको छ।
गाउँपालिका केन्द्रसम्म आउने सडकको चाहिँ अब यो ठेकेदारले ठेक्कामा काम गर्दैछ, ढिलासुस्ती भइरहेको छ।
आसफल प्रविधिबाट गरिने यो कालोपत्रे सडक नेपालमा अहिलेसम्मकै उन्नत मानिन्छ। पिच गरी रङरोगन, ट्राफिक चिन्ह र सुरक्षा संकेतको व्यवस्था समेत गरिनुपर्ने यो सडक मन्त्रीकै कम्पनीले यसरी अधुरो छाड्दा स्थानीय निराश बनेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, त्रिपुरा सुन्दरी, सिन्धुपाल्चोक।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पाँचथरको एउटा आधारभूत विद्यालयले सीमित स्रोत र साधनका बावजुद विपन्न, अभिभावकविहीन, अल्पसंख्यक र सीमान्तकृत समुदायका बालबालिकालाई आवश्यक सुविधा दिएर पठन पाठन गराउँदै आएको छ। फिदिम नगरपालिका 4 को जागृति आधारभूत विद्यालयले 49 जना विद्यार्थीलाई आवास र स्टेसनरी सहित पठन पाठन गराइरहेको हो। यो विद्यालय सञ्चालन गर्न नगरपालिकाले वार्षिक रूपमा उपलब्ध गराउने 8 लाख रुपियाँ बाहेक दाताकै भर पर्नुपर्छ। कसरी सञ्चालन भइरहेको छ त हेरौँ यो स्थलगत रिपोर्ट।
एउटा यस्तो विद्यालय जहाँ अभिभावकले छोडेका अनि अल्पसंख्यक समुदायका बालबालिका अध्ययन गर्छन्, त्यो पनि आवासीय रूपमा।
यसअघि यहाँका बालबालिकामा विद्यालय छोड्ने दर उच्च थियो। ती विद्यार्थीलाई नियमित गराउन आवाससहित पठन पाठन गर्ने गराउने अवधारणा ल्याइएको हो। पछिल्लो समय यहाँको समुदायका मात्रै होइन, अभिभावक र परिवारको पहिचान नखुलेका विभिन्न स्थानका बालबालिकालाई आवासीय सुविधासहित पठन पाठन गराउन थालिएको हो। प्रहरी, नागरिक समाज, अन्य विद्यालयले समेत त्यस्ता बालबालिका पढाइदिन भन्दै यहाँ ल्याएर छोड्ने गरेका छन्।
अहिले विद्यालयमा नियमित स्कुल आउने विद्यार्थीको संख्या 105 जना छ। अभिभावक र आफन्तको पहिचान नखुले पनि पाँचथर, ताप्लेजुङ, इलाम, झापा र तेह्रथुमसम्मबाट ल्याइएका 49 जना बालबालिकालाई आवासीय सुविधासहित पठन पाठन गराइँदैछ। आवासमा राखिएका विद्यार्थीको खानावासमा प्रति व्यक्ति 3500 का दरले मासिक 1,71,500 रुपैयाँ खर्च हुन्छ, जसका लागि विद्यालयले वार्षिक 20,58,000 भन्दा धेरै रकम जुटाउनु पर्छ। आवासीय खर्च व्यवस्थापनका लागि फिदिम नगरपालिकाले वार्षिक रूपमा 8 लाख रुपैयाँ उपलब्ध गराउँछ। बाँकी 12 लाख भन्दा बढी स्रोत जन्मोत्सव, पितृको स्मृति दिवस वा कुनै अवसर पारेर दाताहरूले उपलब्ध गराउने सहयोगमा आश्रित छ।
फिदिम नगरपालिकाबाट प्रत्येक वर्ष बालबालिकाहरूलाई खान बस्नका लागि आवास व्यवस्थापनका लागि भनेर 8 लाख रुपियाँ पैसा दिनुहुन्छ। अरू विभिन्न व्यक्तिहरूसँग, सङ्घ संस्थाहरूसँग हात फैलाएर थोरै दिन मागेर पनि गर्ने गरेको छ।
विद्यार्थी संख्या बढिरहे पनि आय स्रोत सीमित हुनु, महँगी बढ्नु जस्ता कारण विद्यालयको व्यवहार बढिरहेको छ।
विद्यालयलाई अगाडि बढाउने, संरक्षण गर्ने, यसलाई व्यवस्थापन गर्ने कुरामा फिदिम नगरपालिका सदैव तयार रहेको कुरा म भन्न चाहन्छु।
विद्यार्थीको सुविधाका लागि यहाँ स्मार्ट बोर्ड र टेलिभिजन पनि सञ्चालनमा छन्।
शिक्षा लिन पाउने अधिकारबाट समेत वञ्चित हुन लागेका बालबालिकालाई यहाँसम्म ल्याएर आवासीय रूपमा पठन पाठनको वातावरण बनाउने विद्यालयको भूमिका सराहनीय छ। यसलाई निरन्तरता दिन विभिन्न क्षेत्रले सहयोग गर्नु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
रेड पाण्डाको वासस्थान सहित दृश्यावलोकन र जैविक विविधताले धनी इलामको माइजोकमाई गाउँपालिका नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको छ।
पर्यटनको अथाह सम्भावना भएर पनि ओझेलमा परेको यो क्षेत्रको विकासका लागि स्थानीयवासी जुर्मुराएसँगै राज्यले पनि सहयोग गर्न थालेपछि पर्यटकीय गतिविधि बढ्दै गएको हो। पालिकाको केन्द्र नयाँबजारसँगै थुम्केरानी, जौबारी, मेघमा, तुमलिङ लगायत क्षेत्रको रमणीय वातावरणमा घुम्न आन्तरिकसँगै भारतीय पर्यटक आउने क्रम बढेको हो। हराभरा जङ्गल, पोखरी, सांस्कृतिक र धार्मिक विविधताले नयाँ बजार आफैमा सुर्यममा छ। यस क्षेत्रका स्थानीय पर्यटन विकासका लागि क्रियाशील छन्। नयाँ बजारमा लाग्ने बाला चतुर्दशी मेलालाई पनि पर्यटनसँग जोडेर प्रचार र प्रवर्धन गर्ने प्रयास थालिएको छ।
यहीँको पर्यटकहरू भित्रियो भने यहाँ चाहिँ आम्दानी भयो भने यहीँको विकास हुन्छ। त्यसको लागि चाहिँ हामीले अहिले यो बाला चतुर्दशी मेला निरन्तर ऐतिहासिक धार्मिक मेला नै निरन्तर नै लाग्थ्यो, वर्ष पछि लाग्थ्यो र यो पालि चाहिँ अलिकति छुट्टै तरिकाले लगाउन चाहिँ हामी समिति बनेर समिति मार्फत चाहिँ हामीले व्यवस्थित गरी सधैँभन्दा चाहिँ अलिक छुट्टै तरिकाले लगाउन चाहिँ कोसिस गर्दैछौँ।
पर्यटक केन्द्रको लागि यहाँ खाने पानी सुविस्ता हुनु पर्यो, बिजुली राम्रो पर्यो, पानी सुविस्ता हुनु पर्यो, सबैजना सुविधा चाहियो। पर्यटक बस्नुको लायक हुनु पर्यो, खानापिना राम्रो हुनु पर्यो, सुत्नु व्यवस्था राम्रो हुनु पर्यो।
हिम श्रृङ्खला दृश्य अवलोकन सहित जैविक विविधताले भरिएको यो क्षेत्रमा चहल पहल बढ्दै गएपछि पर्यटन विकासको उत्साह बढ्दो छ। चोयाटार, थुम्के, जौबारी लगायतका जङ्गलमा रेड पान्डा सहितका दुर्लभ जङ्गली जनावर र चराचुरुङ्गी समेत पाइन्छन्। मेची राजमार्गको फिक्कलबाट करिब 22 किलोमिटर उत्तरमा रहेको नयाँ बजार र त्यस क्षेत्रका पर्यटकीय गन्तव्यहरूको एकीकृत पर्यटकीय विकास गर्न सके पर्यटन व्यवसाय दिगो हुनेमा स्थानीय आशावादी छन्। फिक्कलदेखि नयाँ बजार बीचको सडक कालोपत्रे भएपछि पर्यटकलाई सहज भएको छ। थुम्के रानी सहित समग्र पर्यटकीय क्षेत्रको प्रवर्धनमा लागि परेको स्थानीय सरकारको भनाइ छ।
यहाँनिर चाहिँ इलाम जिल्लाको 10वटा स्थानीय तहहरूको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँ चाहिँ विश्वमा दुर्लभ रेड पान्डा पुडे कोदो पनि पाइन्छ। यसै गरी यसको विकासको पूर्वाधारको लागि माइजोकमाई गाउँपालिकाले पहल कदम अगाडि बढे।
झापाबाट फिकल हुँदै नयाँ बजार भएर सन्दकपुर जानको लागि पनि यो एउटा महत्त्वपूर्ण ट्रान्जिट पोइन्टको रूपमा हुनसक्छ। त्यहाँ स्टे गर्न सकिन्छ भने यसले चाहिँ इलामबाट पनि थुम्के हुँदै जौबारी तुमलिङ हुँदै सन्दकपुर अथवा दार्जिलिङसम्म जानको लागि पनि यो एउटा ट्रान्जिटको रूपमा, ट्रेकको रूपमा यसलाई विकास गर्न सकिन्छ।
झापासहित पूर्वी इलामका विभिन्न क्षेत्रबाट हिउँ खेल्न नजिकको दूरी भएकाले पनि यस क्षेत्रमा हिमपात भएका बेला आन्तरिक पर्यटकको बाक्लो भिड लाग्छ। चौरी गोठ र जङ्गल सफारी यस क्षेत्रको आकर्षण हुन्। 8,500 रोपनी क्षेत्रमा जौबारीमा रहेको बागवानी र कृषि अनुसन्धान केन्द्र पनि अध्ययन अनुसन्धानका लागि महत्त्वपूर्ण रहेको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।